राजकुमार पराजुली उहाँलाई अगाडि मञ्चमा आइदिनका लागि हार्दिक आग्रह गरेँ। राजकुमार पराजुली। त्यस्तै सञ्चारकर्मी ज्ञानमणि नेपाल कालो टोपी। आसन ग्रहणकै क्रममा धन्यवाद। यथास्थानमा आसन ग्रहणका लागि प्रहलाद प्याकुरेल, प्रदीप केसी सञ्चारकर्मी हुनुहुन्छ, रामकृष्ण तिमल्सिना यथास्थानमा आसन ग्रहणका लागि मैले नाम वाचन गरेँ। माधव प्रसाद आचार्य, निर्मला श्रेष्ठ, केदारनाथ तिमल्सिना, लोकेन्द्र ढकाल लगायत अब सबै नामहरू यहाँ वाचन गर्न थालियो भने कार्यक्रम धेरै लामो बन्ला। त्यसो भएर अरू जसको नाम लिन मैले छुटाएँ सबै मित्रहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक आग्रह गरेँ। आजको कार्यक्रममा उपस्थित सम्पूर्ण मित्रहरूलाई उपस्थिति पुस्तिकामा दस्तखत गराउन सङ्गीता केसीलाई हार्दिक आग्रह गर्दैछु। मैले नाम अब पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गराइदिन माधव प्रसाद आचार्यलाई अनुरोध गर्दछु। यो मङ्गलधुन सभापतिज्यूको मोबाइलबाट बजाइदिनका लागि पनि मैले आग्रह गरेँ। मैले सभापतिज्यूलाई पुनः आग्रह गरेँ। राष्ट्रिय गान।
केमा हुन्छ भने
ओ बाबु हेर्दियो त।
उसको छ।
उसकोबाट बजाइदिनु।
होइन, त्यहाँ अब चलिरहेको छ प्रदर्शन।
अध्यक्ष हरिमणिज्यू र हाम्रो हरिभक्तज्यू र यहाँ उपस्थित उच्च हाम्रा यहाँ युवा विद्युत वर्गहरू यहाँ जति हुनुहुन्छ, र पत्रकार साथीहरू र हाम्रा यहाँ यो स्वास्थ्य संस्थाका सबै कर्मचारीहरू सबैलाई मेरो तर्फबाट यो आज यो गरिमामय उपस्थित भएर स्वागत गर्दै म आफ्नो दुई शब्द यो विश्राम गर्दछु। धन्यवाद।
द्वारा आयोजित पत्रकारलाई कदरपत्र प्रदान तथा छात्रवृत्ति वितरण कार्यक्रम समारोह आज एउटा अति खुसीको क्षण जस्तो लाग्छ मलाई, किनभने यो पत्रकारहरूलाई पनि पत्रकारहरूको लागि भए पनि एउटा राम्रो हौसला प्रदान गर्नको लागि हाम्रा हरिवंशी सरको तदलतालाई हृदयङ्गम गरी यस कार्यक्रमका सभापति शब्दयात्रा प्रकाशनका संस्थापक अध्यक्ष हरिवंशी सर, त्यसै गरी आज।
2078। शब्दयात्रा प्रकाशनको स्थापना कालदेखि नै यस संस्थाका गतिविधिहरू आफू आबद्ध रहेको सञ्चार माध्यमबाट जनसमक्ष प्रचार प्रसार गराएर यस संस्थाको गरिमा र गौरव बढाउन योगदान गर्नुभएकोमा त्यसको कदर स्वरूप काभ्रे पलाञ्चोक जिल्लाका सक्रिय सञ्चारकर्मी श्री राजकुमार पराजुलीलाई शब्दयात्रा प्रकाशन हरिगाेपाल प्रधान कदरपत्र 2078 प्रदान गरिएको छ। हरिगाेपाल प्रधान सम्मान व्यवस्थापक हरि मञ्जुश्री अध्यक्ष शब्दयात्रा प्रकाशन, दिनाङ्क शनिबार 7 फागुन 2078। धन्यवाद।
यो सम्मानको व्यवस्थापन गर्ने गर्नुभएको छ। मैले चिनाएँ हरिगाेपाल प्रधान। धन्यवाद।
ए फोटो ल्याउनु एउटा राम्रो है
यसो राजकुमार,
अलि यहाँ अगाडि भएको भए त्यो ब्यानर सहित आउँथ्यो,
अलि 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 सर, अलि
उयो
ब्यानर सहित आउँथ्यो।
सबै तर्फबाट ताली बजाएर सम्मान
बोर्डको अलिकति
अलि यता ब्यानर ब्यानर सहित आउनु।
गरिदिनका लागि हार्दिक आग्रह गर्दछु।
दयाले आँखो गर्ने।
हजुर,
धन्यवाद। यसपछि आफ्नो छोटो मिठो मन्तव्य राखिदिनका लागि सम्मानित।
द्वारा पत्रकारलाई कदरपत्र प्रदान तथा छात्रवृत्ति वितरण कार्यक्रमका सभापतिज्यू आदरणीय हरिमञ्जुश्री सर, त्यसै गरी प्रमुख अतिथि आदरणीय सर लगायत अन्य गुरुवर्गहरू, सरहरू, मच्छेश्वर सर लगायत अन्य सरहरू, अग्रज विद्वान सम्माननीय गुरुवर्गहरू, अन्य उपस्थित सरहरू, मेरो परिचय त अघि भइसक्यो, तैपनि तर पत्रकारितामा लामो समय बितेछ। म यही जिल्ला कामहरू जुन पत्रकारिता माध्यमबाट गर्नु पर्थ्यो, त्यो गरेको हिसाबले मलाई उहाँहरूले कदर गर्नुभयो, त्यसको लागि एकदम आभारी पनि छु, ऋणी पनि छु। यो सम्मानले अझ केही दबाब दिएको जस्तो मैले फिल गरेको छु भर्खरै। यो पेसामा उच्च शिक्षाको लागि बनेपा आएँ। म पासकालबाट खास त उच्च शिक्षाको लागि बनेपा आएको थिएँ। मैले आइए पढिसके पछाडि पत्रकारिता सुरु गरेँ। मेरो पत्रकारिताको सुरुवात यही जिल्लाबाट प्रकाशित हुने एउटा साप्ताहिक पत्रकारिताबाट भयो। मैले भुल्नु हुँदैन, चेष्टा साप्ताहिक भन्ने अहिले पनि प्रकाशित भइरहेको छ। त्यहाँबाट सुरु गरेँ। मलाई लाग्छ त्यहाँ रहँदा पनि मैले साहित्यमा अलिकति बढी मेरो रुचि थियो, स्तम्भ पनि लेख्थेँ, समाचार लेख्थेँ। मैले कर्म र कृति भन्ने एउटा साहित्यिक स्तम्भ लेख्थेँ। मैले सम्झिन्छु, सायद 20-21 वर्ष भइसक्यो, हरिमञ्जुश्री सरकै छोरी सायद रश्मि हुनुपर्छ बहिनीको नाम। उनी 8-10 वर्ष कति वर्षको थिइन् त्यतिखेर मैले उनको पनि एउटा साहित्यिक यात्रा कविताको विषयमा लेखेको थिएँ, मलाई स्मरण भयो,
10 वर्ष 20 वर्ष अगाडि।
20 वर्ष अगाडिको कुरा। मलाई के लाग्छ भने पत्रकारिता र साहित्य उस्तै उस्तै हो कि तात्विक फरक छैन होला जस्तो लाग्छ मलाई मेरो विचारमा। किनभने पत्रकारिताको माध्यमबाट पनि समाजमा विकास विनाश वा अन्य कुनै गतिविधिहरू बाहिर ल्याउने हो। एउटा शब्दको कला नै हो। पत्रकारिता पनि त्यही शब्द हो, साहित्यमा पनि त्यही शब्द हुन्छ, चाहे कविता होस्, चाहे अन्य साहित्य, अन्य रचना होस्, अन्य लेखहरू होस्, मलाई चाहिँ त्यस्तो लाग्छ। हास्य व्यङ्ग्यात्मक तरिकाले पनि कतिपय अवसरमा बाहिर ल्याउनुहुन्छ, त्यो पनि एउटा साहित्य हो। अझ पत्रकारिताको त मैले बयान।
उहाँले 2060 सालमा पत्रकारिताको 6 महिने तालिम लिएर 64 सालदेखि 3 महिने रेडियो पत्रकारिता तालिमसम्म सिक्नुभएको, सिकेर सुरु गर्नुभएको हो। विगत 18 वर्षदेखि पत्रकारितामा सक्रिय ज्ञान पनि गरेको अनुभव बताउनुहुन्छ। सुरुवातमा उहाँले जिल्लाका पत्रकारहरू पत्रिकाहरूमा नवक्षितिज साप्ताहिक, खबर चौतारी, सुसन्देश साप्ताहिक पनि विभिन्न लेख रचनाहरू प्रकाशित गराउनु भएको थियो। 2070 सालदेखि भने उहाँले उपसम्पादकको जिम्मेवारी सम्हाली काभ्रेपलाञ्चोक जिल्लाको मध्यमार्ग साप्ताहिकमा 9 वर्षदेखि विशेष संवाददाता भई काम गरिराख्नु भएको छ।
यहाँका साथै विभिन्न राष्ट्रिय स्तरका दैनिक पत्र पत्रिका, नेपाल समाचार पत्र, राजधानी दैनिक, आर्थिक दैनिक लगायत विभिन्न स्तम्भ पत्र पत्रिकाहरूमा लेख रचनामा उहाँ सक्रिय भई अगाडि बढ्नुभएको छ। 2055 साल कमाएका उनी 59 सालदेखि सुरु गरेको नेपाली टोपी दिवसका अभिकर्ता पनि हुनुहुन्छ। शब्दयात्रा प्रकाशन सम्मान 2078बाट सम्मानित युवा पत्रकार ज्ञानमणि नेपाल कालोटोपी आगामी पत्रकारिता अझ उत्कृष्ट बनोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
पढ्ने मौका दिनुभएकोमा। यो पत्रमा लेखिएको छ, शब्दयात्रा प्रकाशन, अक्षरधाम बनेपा काभ्रे। शब्दयात्रा प्रकाशन, हरिगाेपाल प्रधान, कदरपत्र 2078। शब्दयात्रा प्रकाशनको स्थापना कालदेखि नै यस संस्थाका गतिविधिहरू आफू आबद्ध रहेको सञ्चार माध्यमबाट जनसमक्ष प्रचार प्रसार गराएर यस संस्थाको गरिमा र गौरव बढाउन योगदान गर्नुभएकोमा त्यसको कदरस्वरूप काभ्रेपलाञ्चोक जिल्लाका सक्रिय सञ्चारकर्मी श्री ज्ञानमणि नेपाल कालो टोपीलाई शब्दयात्रा प्रकाशन हरिगाेपाल प्रधान कदरपत्र 2078 प्रदान गरिएको छ। हरिगाेपाल प्रधान सम्मान व्यवस्थापक, हरिमञ्जुश्री अध्यक्ष, शब्दयात्रा प्रकाशन, दिनाङ्क शनिबार 7 फागुन 2078। धन्यवाद।
हरिगाेपाल प्रधानले प्रदान गर्नुहुनेछ कदर पत्र। आजका प्रमुख अतिथि रामप्रसाद अधिकारीले प्रदान गर्नुहुनेछ। सबैले ताली बजाएर सम्मान गर्नुहोला। धन्यवाद। अब
सभापति आदरणीय दाई, साहित्यकार दाई हरिमञ्जुश्री, कार्यक्रममा उपस्थित प्रमुख अतिथि, सञ्चारकर्मी साथीहरू लगायत सबैमा म ज्ञानमणि नेपाल कालो टोपी नमस्ते। आज एकदमै खुसी त यसै पनि छँदैछु, आभारी पनि छु, शब्दयात्रा प्रकाशनप्रति ऋणी पनि छु। अघि राजकुमार दाईले भन्नुभयो जस्तै त्यति बेला सुरु गरेको पत्रकारिता यात्रा करिब करिब 18 वर्ष भइसकेछ। यो दौरानमा पत्रकार कस्तो हुन्छ होला, कसरी समाचार लेख्छ होला जस्तो कौतूहलता लाग्थ्यो सुरु सुरुमा। पत्रिकामा नाम निस्किँदाखेरि पनि देउखुरी अहिले यहाँ हुनुहुन्न, तर उहाँले मलाई यहाँ सुरुमा एउटा अक्षर लेख्नलाई दिनुभएको त्यो प्रेरणा, जो स्थान दिनुभएको नवक्षितिज साप्ताहिक, त्यति बेला उहाँ त्यसमा हुनुहुन्थ्यो, अहिले नवराज बजगाई दाई हुनुहुन्छ। जे होस् उहाँहरू प्रकाशन समूह स्वर्गीय पुष्करलाल श्रेष्ठ पत्रकार, वरिष्ठ पत्रकार, उहाँलाई पनि सम्झिन चाहन्छु। र त्यस लगत्तै विभिन्न राष्ट्रिय दैनिकहरूमा चाहिँ विचार स्तम्भहरूमा पनि 5-6 वर्ष चाहिँ मैले कलम चलाएँ। र अहिले केन्द्रबिन्दु अनलाइन मिडियामा 4.5 वर्षदेखि वरिष्ठ उपसम्पादकको जिम्मेवारी लिएको छु। अघि परिचयमै आइसक्यो, दाइले भनिसक्नुभयो। जिल्लामा मध्यमार्ग साप्ताहिकमा पनि आबद्ध छु। हरिमञ्जुश्री दाइले त्यति बेला सञ्जीवनी पत्र साप्ताहिक सामाजिक सञ्जालमा सुरु गरेको आज एउटा दिवसकै रूप लिएको छ। यसलाई पनि हामीले गर्व गर्नुपर्छ, किनभने राष्ट्रियता भनेको चाहिँ हामी सबैको प्यारो जस्तो लाग्छ मलाई। र हाम्रो पहिचान भनेकै हाम्रो पोसाकहरू, र त्यही पोसाक नहुँदाखेरि हामी कति विचलित हुनुपर्छ भन्ने एउटा अभियानमा चाहिँ हामीले सन्देश दिन खोजेका छौँ। त्यो संस्थामा पनि म त्यसको आजीवन मतलब संस्थापक सदस्य छु। र यो अभियान हामीले सुरु गरेको 8-9 वर्ष भयो, अहिले एक दिवसको रूपमा सरकारले मान्यता पनि दिएको छ। यति भन्दै सबैप्रति फेरि धन्यवाद, नमस्ते।
यस कार्यक्रमलाई सफलता पार्न आज शब्दयात्रा प्रकाशनमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सुजन कामी विक्रम सम्वत 2060 साल 9 महिना 18 गते माता कमला श्रेष्ठ, कमला विक र पिता कुमार विकका प्रथम पुत्रका रूपमा सिन्धुलीमा जन्मेर हाल स्थायी रूपमा नभए पनि अस्थायी रूपमा बनेपा नगरपालिका वडा नम्बर 4 सेरामा बसोबास गर्दै आएका भाइ सुजन विक विक्रम सम्वत 2076 सालमा एसई गरेका र हाल 12 कक्षा चण्डेश्वरी उमावि नालामा व्यवस्थापन संकायमा अध्ययनरत भाइ सुजन 10 वर्षको उमेरमा उनी आफू आफ्ना पिताले काम गर्ने विद्यालय जुन लिङ्कन बोर्डिङ स्कुल, यो लिङ्कन बोर्डिङ स्कुलमा एउटा पहरेदारको रूपमा काम गरिरहेका कुमार जो त्यही विद्यालयमा बस्थे र त्यो विद्यालयको माथि छतमा जबरजस्त चढेर नाङ्गो तारलाई समाउँदाखेरि जुन करेन्ट लागेर भाइको यो अङ्गभङ्ग भएको थियो। अहिले दाहिने हात छैन र उनी एउटा साह्रै विक्षिप्त अवस्थामा थिए, तर अहिले हात काटेर जुन यो पुरा दाहिने हात छैन। र यति हुँदाहुँदै पनि आफूलाई सबल रूपमा अगाडि बढाउँदै गरेका र खेलकुद तथा यो साथी बनाउन र नयाँ कामहरूमा रुचि राख्ने सुजन अत्यन्त तेजाबी छन् र अहिले विद्यालय पढ्दै गर्दाखेरि आफ्नो फी नै तिर्नको लागि पनि मलाई गाह्रो भयो, काम खोजिदिनुहोस् न मिस दिदी भनेर अनुरोध गरिरहेको अवस्थामा जुन एउटा हाम्रो हरिमञ्जुश्री सरले पोस्ट गर्नुभएको रहेछ विकलाङ्ग छात्रवृत्ति भनेर, मैले हाम्रो भाइ एकजना पनि छन् भनेर जुन मैले पोस्ट गरेको थिएँ त्यो अनुसार आज भाइले त्यो प्राप्त गर्ने अवसर पाएका थिए। एउटा चिनारी गराउन पनि यिनी भर्खरै 18 वर्षका यहाँ सरले ज्ञानमणि सरले 18 वर्ष काम गरेको भन्दै गर्दा 18 वर्षका हाम्रा भाइ सुजन आज शब्दयात्रा प्रकाशनसँग जोडिन सफल भएका छन्। पक्कै पनि यी भाइहरू जस्ता र यी हाम्रो जुन व्यवस्था छ नेपालको, यो व्यवस्थापनले गर्दाखेरि कसैको पनि ध्यान नगएको अवस्थाले गर्दाखेरि आज जुन अङ्गभङ्ग भएर रहनु पर्यो र पनि यति हुँदाहुँदै पनि फुटबल खेलमा चाहिँ असाध्यै माहिर भाइ, फुटबल खेल अनि साथी बनाउने र सायदै यो फेसबुकबाट चाहिँ आफ्नो फ्रेन्डहरू बनाएर महान कार्यमा जोडिएका छौँ। हाम्रो भाइ यिनको भविष्य र।
शब्दयात्रा भूपमुक्ति विकलाङ्ग छात्रवृत्ति 2078 को प्रमाणपत्र। शब्दयात्रा प्रकाशनद्वारा संस्थापित तथा भोजपुर जिल्ला सडानन्द नगरपालिका वार्ड नम्बर 8 दिङ्ला तुङ्गेछा घर भई हाल काठमाडौँको शङ्खमूलमा बसोबास गर्ने सहप्राध्यापक डाक्टर रूपनारायण श्रेष्ठद्वारा आफ्ना मातापिता भूपलक्ष्मी श्रेष्ठ र मुक्तिबहादुर श्रेष्ठको नाउँमा व्यवस्थित शब्दयात्रा भूप मुक्ति विकलाङ्ग छात्रवृत्ति 2078 सालका लागि सिन्धुलीको गोलन्जोरमा जन्मी हाल काभ्रे पलाञ्चोक जिल्लाको नालामा बसोबास गरेर चण्डेश्वरी माध्यमिक विद्यालयमा कक्षा 12 मा अध्ययनरत विकलाङ्ग छात्र तपाईँ श्री सुजन कामीलाई प्रदान गरिएको छ। शारीरिक रूपमा विकलाङ्ग र आर्थिक रूपमा विपन्न तर अध्ययनमा जेहेन्दार विद्यार्थीलाई हरेक वर्ष प्रदान गरिने रु 8,000 रुपियाँ राशिको यस छात्रवृत्तिबाट तपाईँको अध्ययनमा सहयोग पुग्ने कुरामा हामी विश्वस्त छौँ। विकलाङ्ग व्यक्तिका लागि प्रेरक बन्न सक्नुहोस्, हाम्रो शुभकामना छ। डाक्टर रूपनारायण श्रेष्ठ, आर्थिक व्यवस्थापन, शब्दयात्रा भूपमुक्ति विकलाङ्ग छात्रवृत्ति, श्री हरि मञ्जुश्री, अध्यक्ष, शब्दयात्रा प्रकाश।
सुजन कामीलाई म अगाडि निम्त्याउँछु। रुद्राक्षको माला हरि मञ्जुश्रीले प्रदान गर्नुहुनेछ। छात्रवृत्तिको रकम डाक्टर रूपनारायण श्रेष्ठ र प्रमाणपत्र प्रमुख अतिथि रामप्रसाद अधिकारीबाट।
मैले यहाँहरूलाई जानकारी गराएँ, शब्दयात्रा प्रकाशनका हरेक कार्यक्रमहरू धेरै लामोतर्फ गएनौँ हामी र यतिखेर हामीले यो कार्यक्रमलाई धेरै लामो बनायौँ भने खाना खाने समय पनि अलिकति असिलो होला। त्यसो भएर यिनै कुराहरूलाई मध्यनजर गरेर हामीले कार्यक्रमलाई छोटो मिठो बनाएका छौँ र हामीसँग अब धेरै लामो कार्यक्रम बाँकी छैन। का लागि आजको कदरपत्र र छात्रवृत्ति सम्बन्धी जानकारी दिनका लागि।
हरेक वर्ष पुरस्कार दिने गरेको छ। पत्रकारिता विषय पढ्ने महिलालाई र विकलाङ्ग छात्रालाई हरेक वर्ष छात्रवृत्ति दिने गरेको छ। हरेक वर्ष दुईजना काभ्रेली पत्रकारलाई कदर पत्र दिने गरेको छ। अब 2079 सालदेखि एकजना फोटो पत्रकार थपेर काभ्रेबाट 3जना पत्रकारलाई कदर पत्र दिन लागि छ। यो चाहिँ मैले फेरि नयाँ नयाँ कुरा थपेको हुँ। अहिलेसम्म हामीले 2068 सालदेखि हरेक वर्ष दुई दुईजनालाई कदर पत्र प्रदान गरिएकोमा 2079 सालदेखि एकजना फोटो पत्रकार पनि थपेर हरेक वर्ष 3जना पत्रकारलाई कदर पत्र दिने व्यवस्था मिलाएका छौँ। यो कदर पत्रको सम्पूर्ण व्यवस्थापन शब्दयात्रा प्रकाशनका संस्थापक सञ्चालक सदस्य हुनुहुन्छ हरिगाेपाल प्रधान, उहाँ आफै पनि पत्रकार हुनुहुन्छ, उहाँले मिलाउनु भएको छ सुरुदेखि नै। उहाँकै व्यवस्थापनमा यो कदर पत्र शब्दयात्रा प्रकाशनले प्रदान गर्ने गरेको हो। धेरै लामो मैले पनि उहाँसँगै पत्रकारिता गरेको हो। 2040 सालमा म उहाँको पत्रिकामा काम गर्दै अहिले हामी सहकर्मीकै रूपमा बसिरहेका छौँ। र हाम्रो संस्थाले मैले भने 18 विधामा सम्मान, 4 विधामा पुरस्कार दिने गरिरहेको ठाउँमा 2079 सालदेखि फेरि 2 विधा थपेर 6 विधामा पुरस्कार दिने लगभग टुङ्गो भइसकेको छ। र हामीले दुईटा विधामा छात्रवृत्ति दिने गरेको ठाउँमा 79 सालदेखि फेरि अर्को एउटा विधामा पनि छात्रवृत्ति हामी थप्दैछौँ। एउटा विधामा वर्षको 10,000 रुपियाँको दरले विद्वत कोष भन्ने पनि छ। लेखक, पत्रकार, कलाकारहरूलाई साह्रै सङ्कट पर्यो, आर्थिक सङ्कट पर्यो भने केही रकम हामीले त्यहाँ राखेका छौँ, त्यसबाट हामीले सहयोग गर्ने गरेका छौँ, आर्थिक सहयोग पनि गर्ने गरेका छौँ। हामीले 5जनाको शालिग राखेका छौँ। अहिलेसम्ममा 10 वर्षको अवधिमा हामीले 170वटा पुस्तक प्रकाशन गरेछौँ। यी सबै कामहरू देख्दाखेरि यो समाजमा बसेर केही न केही त काम गरिएछ कि भनेर एउटा आफैलाई पनि काम त गरिएकै रहेछौँ हामीले जस्तो पनि लाग्छ। अब शब्द सञ्चार रेडियो कार्यक्रम शिव बन्जारा सरले नियमित चलाउनु भएको छ। शब्द संवाद कार्यक्रम साधुराम गिरीले नियमित सञ्चालन गर्नुभएको छ। यसरी कार्यक्रमहरू भइरहेका छन्। 5-6वटा जिल्लामा शब्दयात्रा प्रकाशनका सम्पर्क केन्द्रहरू खोलिएको छ। अब सकेसम्म हामी छिटै नै मलाई चाहिँ यो दुई तिनजना दिदीले चाहिँ तपाईँहरूले साह्रै खट्नुभयो शब्दयात्रा प्रकाशन भनेर मरिहत्ते नै गर्नुभयो, तपाईँहरूको यो चाहिँ लगाव देखेपछि त घर बेचेर भए पनि पैसा दिउँ दिउँ लाग्दो रहेछ, पैसा लिन आउनुहोस् भनेर मलाई दुई तिनजना दिदीले फोन गरेर बोलाउनु भएको छ पैसा लिनको लागि भनेर। र हिजो बिहान मात्रै एउटी दिदीले चाहिँ मैले तपाईँको नाममा 10 लाख रुपियाँको चेक ठिक्क पारेकी छु, लिन आउनु होला भनेर खबर गर्नुभयो। अनि यस्तो खबर सुन्दाखेरि र शब्दयात्रा प्रकाशनले सबैले माया गरेको देख्दाखेरि ठुलो प्रसन्नताको अनुभव हुन्छ हामीलाई। नीलकण्ठेश्वर धाम संरक्षण समितिले यो घर हामीलाई सित्तै भोग गर्न दिएको छ। 4-5 वर्ष भइसक्यो हामी बसिरहेका छौँ, हामीले भाडा तिरेको होइन। यो नीलकण्ठेश्वर धाम संरक्षण समितिको घर हो। हामीले पुस्तकालय पनि तल बनाएका छौँ, लगभग 9-10 हजार पुस्तक छन्। यो हल पनि उसैले दिएको हो, तल कार्यालय सञ्चालन गरेर पनि दिइरहेको छ। यो 10 वर्षको अवधिमा हामीले जुन माया पायौँ समुदायबाट, सञ्चारकर्मीबाट, अरू साथीहरूबाट, शिक्षासेवीबाट, मलाई।
साथै यहाँ पुरस्कृत हुनुभएका पत्रकार साथीहरू र सुजन भाइ जसले आज छात्रवृत्ति पाउनुभएको छ, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू,
शब्दयात्रा प्रकाशनका असल कर्महरू निरन्तर अगाडि बढिरहेको छ। यसले धेरै राम्रो काम, धेरै महत्त्वपूर्ण काम देशको लागि, जनताका लागि गर्दैछ भन्ने कुरा यस कार्यक्रमका अध्यक्षले अघि नै आफ्नो यात्राका महत्त्वपूर्ण पक्षहरूलाई हाम्रो सामु प्रश्न पारिसक्नु भएको छ।
त्यसै गरी आजको यस कार्यक्रममा सम्मानित हुनुहुने आदरणीय पत्रकार मित्र राजकुमार पराजुलीज्यू, अनि त्यसै गरी ज्ञानमणि नेपाल कालो टोपीज्यू, उहाँको कालो टोपीले नाम कमायो, मेरो कालो टोपी त्यत्तिकै रह्यो। उहाँले भन्दा पहिले कालो टोपी लाउने चाहिँ म, नाम कमाउने चाहिँ उहाँ। अनि त्यसै गरी सुमन भाइ, सुजन भाइ, दिनमान मित्र, यहाँ सम्पूर्ण उपस्थित साहित्य प्रेमी महानुभावहरू सबैलाई यो चिसो चिसो बिहानीको न्यानो हार्दिक अभिनन्दन ज्ञापन गर्छु सबैप्रति।
एउटा
अब यो विश्लेषण गर्ने हो भनेदेखि त यो भनिसाध्य नभएको शब्दयात्रा प्रकाशनका कार्यक्रमहरूको बारेमा यहाँ विवेचना गरिसाध्य नै छैन।
गरे उनीहरूले है। ती मूल बेलाको होइन है।
साँच्चै भनौँ भनेदेखि यो तपाईँहरूले नै जानिसकेको कुरो हो। अब यहाँ हुन त तपाईँहरू यो कर्खा गायो, खाँडो गायो, यो बुढो मान्छेले भन्नु होला, त्यसो होइन।
म एउटा चाहिँ सल्लाह त्यहाँ चाहिँ
हरिमञ्जुश्रीको खाँडो कर्खा भनेको होइन, तपाईँहरू सामु छर्लङ्ग भएको कुरो हो।
अनि त्यहाँ पनि
हरिमञ्जुश्री मार्फत यो शब्दयात्रा प्रकाशन भएको छोटै समयमा देशका विभिन्न क्षेत्रमा विभिन्न विधाबाट चाहिँ देशमा ख्याति कमाउन सफल हुनुहुने विभिन्न विधाका असङ्ख्य मित्रहरूले सम्मान पाइसक्नु भएको छ।
अनि कम्मल बाँध्ने
यो सानोतिनो कुरो होइन। साँच्चै भन्ने हो भने चाहिँ पत्रकार चौथो अङ्ग, राज्यको चौथो अङ्ग पत्रकार
गर्दैछु है, अस्ति नै भनेको थिएँ म यहाँ भएँ।
देशको विसङ्गति, विकृति, अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडनका विरुद्धमा चाहिँ आवाज।